यी त हिजो राणाभन्दा पनि, हिजो पञ्चायती व्यवस्थाभन्दा पनि यिनीहरू गए गुर्जेकाहरू। यी भनेको हामीलाई लाग्छ यी पहाड हुन्, चट्टान होइन नि। यी भनेका उता, यी भनेका एउटा फोहोरका डङ्गुरहरू हुन्। यी डङ्गुरहरूलाई हामीले तसनस पार्नुपर्छ। महिनामा पार्टी गठन गरेको 4 महिनामा 20-21 जना सांसद ल्याएर 20-21 जना ती सांसद तिनीहरूका ती भ्रष्टाचारीहरूलाई त रोक्ने क्षमता त भयो नि।
निस्किँदैन।
यस्तो गर्दै गयो भने यदि रवि लामिछानेलाई प्रतिशोध गरेनौँ भने जनतामा रवि लामिछाने पनि हामी जस्तै भ्रष्टाचारी हो भन्ने एउटा प्रभाव पार्न सकेन भने उनीहरूको सबथोक बन्द हुन्छ भन्ने कुरा उनीहरूले महसुस गरे नि।
हो,
त्यस कारणले यिनीहरूले के गरे भने चाहिँ रवि लामिछानेप्रति प्रतिशोध गर्न खोजे, तर यिनीहरूलाई थाहा छैन यी भनेका नालायकहरू हुन्, यी भनेका देशलाई पदलाई तत्काल खारेज गर्छ भन्ने कुरा हामीलाई विश्वास गर्नुपर्छ, गर्नुपर्छ।
जुन पद मुक्त गर्नुपर्छ भनेर राखिएको छ, पद मुक्त हुनुपर्छ हैन?
नै यस्तो के त्यसलाई अपहेलना मुद्दा नलाग्दा पनि त्यो नालायक जस्ता देशघातीहरूलाई, जनता माराहरूलाई किन प्रधानमन्त्री मान्ने, किन तिनीहरूलाई गृहमन्त्री मान्ने, जसले 4-4 घन्टासम्म बाढी आइरहँदा मलाई बचाऊ भनेर गुहार गरिरहँदा पनि जाबो 4 जना मान्छेलाई एउटा बाढी छतबाट खसिरहँदा मरिरहँदा पनि 4 जना मान्छे बचाउन गरियो भने भर्खर उम्रन लागेको, भर्खर गर्भमा रहेको एउटा भ्रूण, एउटा गर्भमा बसेको एउटा भ्रूण, एउटा आशालाई त यसरी निमोठियो भने, यसरी ज्यान मार्ने उद्योगमा जीवनभर राजनीति नगर्ने वातावरण सिर्जना गरियो भने रवि लामिछानेलाई यदि प्रतिशोध गरिएन भने यिनीहरूले 35 वर्षसम्म देश बर्बाद पारेका, देशको सबथोक कब्जा गरेका गुन्डादेखि लिएर देशको नदी नाला बेचेर सबथोक बन्द गरेर भ्रष्टाचारीहरूको सबथोक बन्द हुने भयो नि त, भएन र? हो, त्यस कारणले मलाई के लाग्यो भने मलाई जसरी प्रतिशोध गरियो नि त्यसको सयौँ गुणा बढी रवि लामिछानेलाई गर्यो भन्ने कुराहरू म प्रति गरेको प्रतिशोधले पनि स्पष्ट थाहा हुन्छ कि
रवि लामिछाने प्रतिशोध नै साधिएको
हो। किनभने रवि लामिछानेलाई प्रतिशोध गर्ने होइन भने, रवि लामिछानेलाई धमिलो बनाउने होइन भने यिनीहरूको 35 वर्षसम्म यो देश लुटेका लुटेराहरूले शासन अन्त्य हुन्छ, यिनीहरूको घाँस कटिन्छ, यिनीहरूको बाँस कटिन्छ, यिनीहरूको जाँड रक्सी कटिन्छ।
के त अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यी 30-35 सम्म राज गरेका यी भ्रष्टहरूलाई लखेट्ने त्यो अभियान अगाडि बढ्ला?
हजुर
रवि लामिछानेको त अझै 5 जिल्लामा कतिले भन्दैछन्, 4 जिल्लामा धरौटी निस्किए पनि 5 जिल्लामा।
सुन्नु नि, चार।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी विशेष संवादको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी हुम्लाका जिल्ला उपसभापति महेन्द्र पाण्डे यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार, एकदम आराम छ।
के छ, आराम हुनुहुन्छ? केही समय अगाडि तपाईँ जुन रवि लामिछानेको सहकारी प्रकरणमा जुन काठमाडौँ जिल्लाको जुन आदेश आउनुभन्दा केही समय अगाडि अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात गरिएको अभियोगमा तपाईँलाई प्रहरीले पक्राउ गरिएको थियो।
हजुर,
के तपाईँले हातपात नै गर्नुभएको थियो, कुट्नु नै भएको थियो, पिट्नु भएको थियो?
म एउटा महात्मा गान्धी छ नि, अहिंसात्मक आन्दोलनमा आत्मसात गर्ने मान्छे, नेल्सन मण्डेलाको विचारलाई आत्मसात गर्ने मान्छे अथवा यो देशका सम्पूर्ण देशभक्ति अथवा बीपी कोइरालादेखि लिएर मदन भण्डारीको जुन सिद्धान्त आत्मसात गर्ने मान्छे अथवा अहिंसात्मक मान्छेले मैले कसैलाई पनि, म अहिले 37 वर्षको भएँ, मैले कसैलाई पनि न पिटेको छौँ अथवा पिटाइ पाएको छौँ, पिट्ने त्यो संलग्नतामा मेरो हुन्न।
हजुर। हजुर।
फेरि एउटा न्यायालयमा अथवा वकिल, वरिष्ठ वकिल जस्तै दिनेश त्रिपाठीमाथि मैले हात हाल्नु त कदापि होइन, उहाँसँग कुनै पनि किसिमको अराजक गर्न म गएको होइन।
तर तपाईँहरू अति नै अराजकता बुन्नुभयो अरे के, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता समर्थकदेखि सबै बहुत फटाइ काम गर्न थाले रे।
तर हजुर
हेर्नुहोस् त, अदालत अगाडि मान्छे कुट्या छ, हुँदा हुँदा वकिललाई कुट्या छ। के हो यो, कसरी हेर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि एउटा यो छाप बस्यो, यसलाई कसरी मेटाउनुहुन्छ तपाईँहरूले?
सुन्नु नि, यस्तो के राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त्यहाँ साथीहरू कोही गएको थिएन नि त। जोसुकै स्वतः स्फूर्त साधारण जनतादेखि लिएर वृद्धदेखि बुढा बाआमासम्म उनीहरू त्यहाँ गएका थिए होइन। त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै झन्डा थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै नेता भनेर कुनै लागेको थिएन। स्वतः स्फूर्त एउटा त्यो जिल्लाको पछाडि स्वतः स्फूर्त आम नागरिकहरू प्रतीक्षामा बसिरहेका थिए नि, होइन र?
हो हो हो।
त्यस सिलसिलामा म पनि एउटा प्रतीक्षाको हिसाबले एउटा कस्तो किसिमको आदेश आउँछ अथवा कस्तो किसिमको रिजल्ट आउँछ भन्ने हिसाबमा म बसिरहेको थिएँ। त्यति मात्र होइन, म त एउटा एक महिना अगाडि मैले माइतीघर मण्डलामा राज्यको नजरमा कर्णाली र शासकको नजरमा देश अथवा भ्रष्टाचारको विरुद्धमा मैले अभियान चलाएको थिएँ। हो, मैले एक महिनाको अन्तरालमा माइती घरमा बोलिरहँदा, माइती घरमा ती आवाज दिइरहँदा जसले यो राज्य शक्ति यो देशलाई बर्बाद पारेर आज 35 वर्षसम्म यो देशलाई बर्बाद पार्ने यो देशका देशघातीहरूलाई मेरो त्यो आवाज ठिक लागिरहेको थिएन। मैले जनतालाई जागृत गर्न खोजिरहेको थिएँ, त्यो आवाज ठिक लागिरहेको थिएन। मलाई एक महिना अगाडि नै राज्यले मलाई टार्गेट बनाएको थियो। त्यो सिलसिलामा जब म त्यो परिषदमा जाँदै गर्दा हो मैले त्यो जुन एउटा भिडभाड अथवा हुल अलिकति त्यस्तै अराजक जस्तो भइरहँदा हजुर
तर तपाईँ माथि नै किन प्रहार गरियो, तपाईँलाई नै किन समातियो त? छानी छानी होइन, त्यहाँ त तपाईँ मात्र हुनुहुन्थेन, अरू अन्य धेरै व्यक्तिहरू थिए, किन तपाईँ माथि नै प्रहार गरियो?
एउटा सुन्नु नि, सुन्नु नि, सुन्नु नि, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि देशघातीहरूको, भ्रष्टाचारीहरूको, जनता माराहरूको, यो देशलाई बर्बाद पार्नेहरूको सबभन्दा शत्रु जसले तिनीहरूको विरुद्धमा आवाज दिन्छ त्यो मान्छे हुन्छ। हो, म पनि शत्रु हो, तर देशघातीहरूको शत्रु हो। म पनि शत्रु हो, भ्रष्टाचारीहरूको शत्रु हो। म पनि शत्रु हो। आज 35-35 वर्षसम्म यो देशलाई बर्बाद पार्ने र कङ्ग्रेस एमाले अथवा कम्युनिस्ट अथवा समाजवादीको नाममा यो देशलाई लुट गर्नेहरूको विरुद्धमा बोल्ने म शत्रु, तिनीहरूको नजरमा शत्रु भएको कारणले गर्दा ती भ्रष्टाचारीहरूले, देशघातीहरूले यसलाई ठिक पार्नुपर्छ, यसलाई ठिक पार्नुपर्छ, यसलाई कहिल्यै पनि राजनीति गर्ने वातावरणबाट वञ्चित गराउनुपर्छ भन्ने मनसाय गरे।
के त तपाईँ त्यही
तर मलाई विश्वास छ जुन राणा के अरे राजाको पालामा पनि एउटा शाही आयोग गठन भएको थियो, त्यो आयोगलाई, शाही आयोगलाई पनि अदालतले खारेज गरेको थियो। हो, त्यस्तै गरेर मलाई सम्मानित अदालतले मलाई निर्दोष साबित गर्नेछ भन्ने मलाई पूर्ण आशा छ। म त्यसको लागि, न्यायको लागि म लडिरहनेछु, न्यायको लागि अदालत मार्फत म एउटा न्याय मागिरहनेछु।
के त तपाईँले जुन एमाले, काङ्ग्रेस यी ठुला पार्टीहरूकै विरुद्धमा लागेकै कारणले पक्रिएको हो?
हजुर हजुर,
तपाईँले भन्न खोजेको के?
मलाई मात्र होइन, यो देशका हरेक नागरिकलाई, यो देशका हरेक देशभक्तिहरूलाई र राष्ट्रभक्तिहरूलाई, देशप्रेमीहरूलाई, यदि यो देशका ती नदी बेचेर धनी भएकाहरू, महाकाली बेचेर धनी भएकाहरू, गण्डक बेचेर धनी भएकाहरू, टनकपुर बेचेर धनी भएकाहरू, कोशी बेचेर धनी भएकाहरू, यो देशका उद्योग धन्दाहरू बेचेर धनी भएकाहरू अथवा यो देशका 80 लाख युवाहरूलाई विदेशमा बेचेर धनी भएकाहरू, देशघातीहरूलाई के लाग्छ भने वास्तवमा समाजको लागि बोल्ने मान्छेलाई तसनस पार्नुपर्छ भन्ने मनसायको हिसाबले उनीहरूले त्यो आवाज त्यो हामीलाई प्रतिशोध गर्न खोजेका हुन्।
राष्ट्रघातीहरूले प्रतिशोध साधे तपाईँमाथि।
ओहो, म माथि मात्र होइन, जो यो देशको बारेमा आवाज उठाउँछ हरेक नेपालीमाथि प्रतिशोध साटे, त्यसमध्ये भन्दा पनि म प्रति हुन्छ नि। यसलाई यतिखेर यसलाई विभिन्न किसिमका आरोप, यो आरोप लगाएर यसलाई राजनीतिकबाट वञ्चित गर्नुपर्छ भन्ने मनसाय राखे, तर न्यायालयले न्याय
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अबको प्लान तपाईँको के छ? यसरी नै डटेर खटेर भ्रष्ट विरुद्ध तपाईँको आवाज उठ्छ कि अब खुम्चिन्छ, डराउनुहुन्छ, तर्सिनुहुन्छ? हिरासतबाट देख्नुभयो होइन, हिरासतमा हालिदिँदो रहेछ अलिकति माथि उफ्रिन लागेपछि।
सुन्नु नि, म हिरासतमा जाँदै गर्दा, हिरासतमा 25 दिन बस्दै गर्दा, हिरासतमा बस्दै गर्दा, म जेलमा जाँदै गर्दा, म सेन्ट्रल जेलमा जाँदै गर्दा त्यहाँ बिपीको फोटो देखेँ मैले, त्यहाँ मदन भण्डारीको फोटो रहेछ, त्यहाँ गणेशमान सिंहको फोटो रहेछ, हिरासतको बाहिर वालहरूमा रङ्ग्याएको रहेछ, तर मन्दिर पनि रहेछ फेरि एक साइडमा।
हिरासतभित्र जेलमा
मैले मन्दिर जानुभन्दा अगाडि, मन्दिरको एउटामा छुनुभन्दा अगाडि ती बिपी कोइराला र गणेशमान सिंह अथवा मदन भण्डारीको त्यो अनुहारमा मैले छोएर मैले आशीर्वाद मागेको छु। म झन् अब देशघातीहरूको विरुद्धमा, राष्ट्रघातीहरूको विरुद्धमा यी देशका भ्रष्टाचारीहरूलाई तह लाउन सक्छु भन्ने आशीर्वाद ल्याएर आएको छु। त्यस कारणले मेरो आवाज हिजोको भन्दा, पहिलाको भन्दा झन् तिखारिएर, झन् देशभक्ति र राष्ट्रप्रति एउटा साहसिलो हिम्मतीवालो एउटा देशप्रेमी भएर म आवाज बुलन्द गर्छु। यो आवाज भनेको मेरो आवाज मात्र होइन, सिङ्गो यो देशका युवाहरूको आवाज हुन्छ, सिङ्गो यो देशका देशभक्तिहरूको आवाज हुन्छ।
के छ सकेला त यी भ्रष्टहरूलाई लखट्न, भ्रष्टहरूलाई तह लगाउन?
किन 100, सुन्नुहोस्, 104 वर्ष राणा शासनलाई अन्त्य कसले गर्यो?
तपाईँ जस्तो एउटा युवा उफ्रिँदैमा सकेला?
चारवटा शहीदले गरे नि। 30 वर्ष पञ्चायती व्यवस्था कसले गर्यो? केही योद्धाहरूले गरे नि। हो, यी त हिजो राणाभन्दा पनि, हिजो पञ्चायती व्यवस्था भन्दा पनि यिनीहरू गए गुर्जेकाहरू। यी भनेको हामीलाई लाग्छ यी पहाड हुन्, चट्टान होइन नि। यी भनेका एउटा फोहोरका डङ्गुरहरू हुन्। यी डङ्गुरहरूलाई हामीले तसनस पार्नुपर्छ, त्यसमा केही समय लाग्दैन। यिनीहरूको विरुद्धमा हामी आवाज उठाउने हो। त्यस कारणले गर्दाखेरि यो हिरासत भनेको मैले भने नि, म भन्थेँ समाजका अगाडि, युवाहरूको अगाडि, देशभक्तिहरूको अगाडि, म 2007 सालमा जन्मनु पर्ने थियो।
तर तपाईँले त हिरासतमा
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, नानी, म 2007 सालमा जन्मनु पर्ने थियो, म पञ्चायती व्यवस्थामा जन्मनु पर्ने थियो, किनकि म त्यतिखेर हिरासत जान पाउँथेँ, जेल जान पाउँथेँ। तर अहिले मलाई जेल लिन सक्ने अवस्था, जेल लिने अवस्था छैन। तर म अहिले हिरासत बस्ने अवस्था छैन, किनभने मेरो दिमागमा न त कुनै अपराध आउँछ, न कुनै लागु पदार्थ सम्बन्धी आउँछ, न कुनै केही आउँछ। तर म यस्तो एउटा देशभक्तिलाई कसले मलाई बिना शर्तमा कसले जेल लिन्छ होला, कसले मलाई देशभक्तिलाई कसले हिरासतमा लिन्छ भन्ने सोच लाग्थे। तर यी नालायकहरूले, यी देशघातीहरूले, म सुन्नुहोस्, हजुर हजुर,
तर महेन्द्रजी, तपाईँ चाहिँ हिरासतभित्र रहँदाखेरि देशमा न्याय मरेको भन्दै आँखाभरि आँसु बनाएर रुनुहुन्थ्यो अरे तपाईँ त।
म त हिरासतमा बस्दै गर्दा मैले हिरासतमा भएका विकृतिको विरुद्धमा हिरासतमा मैले नारा लगाएको छु। जुन एउटा मैले स्पष्ट के मैले आइडियोलोजी त्यहाँ डेभलप गरेँ भने, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हिरासतमा ल्याउने प्रहरी मार्फत त्यो 100%मा, 100%मा 20देखि 30% साधारण निर्दोषहरूलाई अपराधीकरण गरिँदो रहेछ।
के देख्नु भएर नाराबाजी गर्नुभयो त्यहाँ हिरासतभित्र तपाईँले?
निर्दोषहरूलाई 20देखि 30%, 60, 70, 80% दोषी आउँछन्, त्यसमा मतलब छैन, तर 20, 25, 30%सम्म त्यहाँ निर्दोषीहरूलाई बाध्य पारेर त्यहाँ अपराधीकरण गरिँदो रहेछ। त्यसको विरुद्धमा मैले त्यहाँ हिरासतमा समेत नारा लगाएँ। हिरासतमा समेत मैले ती आवाजहरूको बारेमा मैले त्यहाँका ती जुन एउटा आवाजविहीनहरूलाई मैले उनीहरूलाई एउटा न्यायको लागि आवाज दिएँ। त्यति मात्र होइन, हिरासत भनेको त तपाईँ हामी बसेको दुनियाँ हो, बाहिरी संसार हो। जब म 1-2 दिनको लागि म जेल गएँ नि, सेन्टर जेल, काठमाडौँको सुन्दरा नजिकै सेन्टर जेलमा भित्र बसेँ। जब त्यो एउटा वाल रहेछ पुरै, त्यो एउटा वालको भित्र बस्ने बित्तिकै मैले लाग्यो त्यो अवस्था हेर्दाखेरि मलाई लाग्यो अर्कै दुनियाँ। उनीहरू त्यो जेलभित्र बसेका मान्छेहरूले, ती नाइकीहरूले भन्थे यो एलियनको शासन हो, एलियनको समाज हो, यहाँ हाम्रो राज चल्छ, हाम्रो यो सबै थोक चल्छ, हामी यो ठाउँका राजा महाराजा हौँ भने भन्थे। मलाई महसुस भयो त्यो ठाउँ साँच्चीकै त्यो जेलभित्र भनेको साँच्चीकै राक्षसहरूको शासन हुँदो रहेछ भन्ने कुरा पनि मैले त्यहाँबाट प्रमाणित गरेँ। म जुन दिन पहिलो दिन म शुक्रबारमा जेल गएँ, त्यो शुक्रबारको राति म सुतिनँ, किनभने म जस्ता निष्ठावान यदि साँच्चीकै यो देशका देशघातीहरूले, राष्ट्रघातीहरूले, यो देशका भ्रष्टाचारीले चाहिँ म जस्ता निष्ठावानलाई विभिन्न किसिमका आरोप र प्रत्यारोपले गर्दा यदि जेलभित्र आयो भने त यी राक्षसहरूले म माथि पनि अमानवीय अवमानवीय व्यवहार गर्दा रहेछन्। म जस्ता हरेक देशभक्तिहरू यदि यी राष्ट्रघातीहरूले यदि विभिन्न किसिमका प्रतिशोध गरेर यदि जेल लग्यो भने तिनीहरूले पनि यस्तो किसिमको व्यवहार पाउँछन् भन्ने हिसाबले मैले रातिभरि त्यहाँ अनसन अथवा धरना बसेँ। किन बसेँ भने त्यहाँ 10 जना 20 जना मान्छेहरू त्यहाँ जेलका पुरै बिचराहरूले न ओढ्ने कपडा थियो, न ओछ्याउने बिस्तरा थियो। बिचराहरू कसैलाई रोग लाग्यो, कसैलाई मुटु रोगी थियो, कसैलाई खोकी लागिरहेको थियो। त्यो अवस्था देख्दाखेरि मलाई एक दिन मैले रातभरि बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म नसुतेर मैले एउटा माग्ने कि हरेक कैदीहरूलाई आफ्नो बिस्तरा हुनुपर्छ, हरेक कैदीहरूलाई आफ्नो बिस्तरा हुनुपर्छ, हरेक कैदीलाई आफ्नो कोठा, आफ्नो एक एउटा बेड हुनुपर्छ भन्ने आवाज दिएर त्यो आवाज मैले निकालेँ। त्यो दुनियाँ त्यस कारणले गर्दाखेरि मलाई के लाग्यो भने अब साँच्चीकै
कि त्यहाँभित्र सुत्ने ठाउँै छैन, सुत्ने बेड नै छैन, त्यहाँ पाउनु भएन तपाईँले?
हजुर सुन्नु नि, त्यहाँ क्या छैन हजुर, त्यहाँ करिब करिब 2000 जना कैदीहरू छन् उता त्यो सेन्टर जेलमा। त्यसमा 500-600 जना मात्रै बेड छ, करिब करिब 1000-1200 जनाहरू सडकमा त्यो भुइँमा हुन्छ नि, त्यो सिमेन्टमा सुत्छन्। तपाईँ थाहा छ त त्यहाँ हरेकले त्यहाँका 1500 भन्दा बढी कैदीहरूले आफ्नै खाना खान्छन्, बासमती चामल पैसा तिरेर आफ्नै खाना खान्छन्। तर ती गरिबहरू छन् नि, गरिबहरूलाई त्यो खाना हेर्ने हो भने हजुर मैले 3 दिन बसेको थिएँ र 3 दिनसम्म मलाई दिशा आएन, मलाई दिशा आएन। त्यहाँ यति भ्रष्टाचार छ कि, यति कुकर्म छ कि, यति कुधर्म छ कि, कुकर्म कुधर्म, हरेक कैदीको नाममा आएको पैसा, हरेक कैदीमा आएको सुविधा, हरेक कैदीमा आएको बिस्तारा समेत त्यहाँका ती कैदीहरूका नायकीहरू हुन्छन् नि, जो बढी अपराध गरेको हुन्छ नि, जीवनभर जेल खाने हुनुहुन्छ नि, त्यो भनेको त्यो ठाउँको राजा हुँदो रहेछ।
होइन, जेलभित्र पनि भ्रष्टाचार छ, तपाईँलाई कसरी भयो?
त्योभन्दा अलिक कम त्यहाँको सहराजा हुँदो रहेछ, त्योभन्दा अलिक कमहरू त्यहाँका चाहिँ स्टाफहरू हुँदो रहेछन्। र कैदी भनेका मैले 2 दिन मात्रै कैदीसँग बसेँ, ती एकदम गरिब एकदम दुःखै चाहे त्यहीँ बसेँ, तिनीहरूले मलाई आँखाभरि आँसु रहे। तपाईँ बाहिर जानुहुन्छ आशा छ, बाहिर गए जानुभयो भने हाम्रा पीडाहरू, हाम्रा दुःखहरू, हामीले भोगेका अमानवीय व्यवहारहरूको बारेमा तपाईँ बोलिदिनु होला भन्ने कुराहरू उनले स्पष्ट भने हो। त्यस कारणले मैले त्यसपछि अर्को कुरा मलाई लाग्थ्यो स्पष्ट, बाहिर आउँदा प्रहरीको वर्दीप्रति मलाई रिस उठ्थ्यो, प्रहरीको वर्दीले किन यसरी तनाव दिन्थ्यो जस्तै। तर म जब भित्र पसेँ त्यसपछि मलाई लाग्यो, जब प्रहरीको वर्दी देख्ने बित्तिकै मैले भगवान हो सोचेँ, मैले भगवान, प्रहरीको वर्दी देख्ने बित्तिकै मैले भगवान हो भनेर प्रहरीसँग मैले त्यो कुराहरू गरेँ।
कसरी भगवान देख्नुभयो तपाईँले?
मैले
के पीडा पाउनुभयो र त्यसरी भगवान देख्नुभयो तपाईँ?
भित्रको राक्षसहरूको शासन देख्दा, भित्रका राक्षसहरूले एउटा मानवलाई गर्ने व्यवहार देख्दा, तर प्रहरीको त्यो वर्दी देख्दा मलाई भगवान जस्तो महसुस भयो। मैले निष्ठा, मैले एउटा विकल्प रोजेँ। अब मेरो लडाइँ यो देशको केपी ओली र अहिलेको गृहमन्त्री रमेश लेखकको मात्र विरुद्धमा होइन, आजको लागि मात्र होइन, जति यिनीहरूको विरुद्धमा बोल्छु त्यति जेलभित्र भएको विकृति र विसङ्गति र जेलभित्रका भएका राक्षसहरूको विरुद्धमा पनि आवाज दिन्छु भन्ने हिसाबमा
त्यति धेरै ठुलो विकृति छ है त्यहाँभित्र।
त्यो मैले भने नि, त्यो त राक्षसहरूले राज्य गरे भने केपी त्यो त राक्षस त होइन नि हो र। यहाँको अहिले गृहमन्त्री रमेश लेखक त्यति राक्षस त होइन नि, तर त्यहाँभित्र राक्षसहरूले अरू मानवहरूलाई शासन गरेका छन्, अरू मान्छेलाई रैती भन्दा रहेछन् तिनीहरू। ती जो नाइके हुन्छ नि ती भनेका कहाँ राजा रे भनेको हो, यी विकृतिको विरुद्धमा आवाज उठाउने। त्यस कारण समग्रमा म के भन्न चाहन्छु भने म निर्दोष छु। मैले जीवनमा कसैलाई पनि एक हात एउटा थप्पड हानेको छैन। तर आज यो देशले, यो देशका देशघातीहरूले, यो देशका राष्ट्रघातीहरूले, यी भ्रष्टाचारीहरूले म जस्तो निर्दोषलाई, सुन्नु, म जस्तो निर्दोषलाई, म जस्तो इमान्दारलाई, म जस्तो इमान्दारलाई, म जस्तो निर्दोषलाई, म जस्तो एउटा शिक्षकलाई सम्मान गर्ने, न्यायालयलाई सम्मान गर्ने, वकिलहरूलाई सम्मान गर्ने, डाक्टरलाई सम्मान गर्ने, शिक्षकलाई अथवा विभिन्न किसिमका वरिष्ठ मान्छेहरूलाई सम्मान गर्ने, बुढापाकाहरूलाई सम्मान गर्ने, बालबच्चालाई माया गर्ने मान्छेलाई आज यी देशघातीहरूले, राष्ट्रघातीहरूले मलाई ज्यान मार्ने उद्योग भनेर ज्यान मार्ने मुद्दा लगाएका छन्।
तर यो अवस्था कसले बनायो त? यही 30-35 वर्षसम्म राज गर्ने यही नेताहरू होइनन् र भने तपाईँलाई के लाग्छ?
मैले यो ज्यान मार्ने मुद्दा म प्रति लगाएको मुद्दालाई मैले मनसाय बनाइराखेको छु, साथीहरूले पनि कुरा गरिराखेका छन्। अब यसलाई हामी उच्चमा पनि लगे, के अरे उच्चमा लगेर यो ऋण हाल्ने पनि हामी लागिरहेका छौँ। तर समग्रमा म जस्तो निष्ठावानलाई, म जस्तो इमान्दारीलाई, म जस्तो देशभक्तिलाई, म जस्तो कसैको एउटा क्रिमिनल समेत नमारेको मान्छेलाई आज एउटा शक्तिको दुरुपयोग गरेर आज मलाई ज्यान मार्ने उद्योग लगाएर आज मलाई 25 दिन हिरासतमा राखियो। मलाई 2 दिनसम्म मोबाइल कसैसँग फोन गर्न दिएन, सम्पर्क गर्न दिएन। हिरासत त्यस्तो हुँदै हुँदै गर्दा पनि मेरा सबै डिटेलहरू पत्ता लगाए, तर कुनै पनि किसिमको ऊ नलागेपछि, कुनै पनि किसिमको केही नभइसकेपछि त्यसपछि यी भ्रष्टहरूले जब मैले मसँग स्रोतको अभावले गर्दा केही साथीहरू, म नाम लिनै पर्छ, आदरणीय बहिनी, उमेरले मेरो सानो बहिनी पर्छ, तर मेरो कर्म म प्रतिको जुन एउटा भाव गर्नुभयो ज्वाला सङ्ग्रौला बहिनीले मलाई आज त्यो राक्षसहरूको राज्यबाट मलाई एक दिन मात्रै त्यो राज्य, राक्षसहरूको राज्य अनुभव गर्दै त मलाई 10 वर्ष अनुभव भयो। तर म त्यो राष्ट्र शासनबाट मलाई बाहिर ल्याउने एउटा अवसर, एउटा टिम बनाउनु भयो, एउटा समय दिनुभयो, एउटा त्यो जमर्को दिनुभयो, एउटा अभियान चलाउनु भयो। म यहीँबाट भन्न चाहन्छु आदरणीय बहिनी ज्वाला सङ्ग्रौला लगायत ज्वाला सङ्ग्रौलाको नेतृत्व अभियानमा सपोर्ट गर्ने तपाईँलाई म भन्नु छु, एउटा भाइ 11 क्लास पढ्ने भाइले ज्वाला सङ्ग्रौला बहिनीलाई भन्नुभयो अरे, दिदी आज मेरो बुवाले 60 रुपियाँ दिनुभएको छ, मैले चाउमिन खानुपर्ने छ, तर म आज चाउमिन खाँदैन, यो 60 रुपियाँ पनि ती महेन्द्र पाण्डेलाई दिइदिनु होला। तिनको बारेमा लिनु 60 रुपियाँदेखि लिएर 10,000 15,000सम्मका हरेक ती सहयोगी मनहरू, यो होइन कि रासपा मात्र होइन, यो त सहयोगी मनहरू, हरेक सहयोगी मनहरू मलाई माया गर्ने र आदरणीय बहिनी ज्वाला सङ्ग्रौलाको त्यो अभियानलाई सपोर्ट गरेर मलाई जुन किसिमले जेलबाट मुक्त गराउनु भयो, उहाँहरूप्रति म सदा सम्मान गर्न चाहन्छु।
अबको यात्रा कसरी बढ्छ? अब तपाईँ हिरासत मुक्त हुनुहुन्छ, अब धरौटीमा तपाईँ निस्किनु भएको छ, अब अदालती प्रक्रिया, त्यो कानुनी प्रक्रिया अगाडि बढ्ला। अब तपाईँको राजनीति चाहिँ कसरी अगाडि बढाउँछ? राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढाउँछ? अझै रवि लामिछानेले अझै पाँचौँ जिल्लामा जुन अदालतमा फेस गर्न बाँकी नै छ, अब कसरी बढ्छ अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी?
मलाई यो हिरासतमा बस्दै गर्दा, मलाई जेलमा पुग्दै गर्दा मलाई फेरि अर्को कुरा पनि एउटा थपियो, विश्वास थपियो। किनभने हिजो रवि लामिछानेप्रति जुन किसिमको प्रतिशोध गरियो नि, वास्तविकतामा महेन्द्र पाण्डेले यो देशको केपी ओलीको केही पनि बिगार्न सक्दैन, सक्छ र?
यो देशको गृहमन्त्रीको के शासन अन्त्य गर्न सक्छ? यो देशका 35 वर्षसम्म शासन गरेका मान्छेहरूको शासन अन्त्य त हुन सक्दैन त स्थितिले।
सक्दैन।
तर पनि म प्रति त यति प्रतिशोध गरियो भने भर्खर उम्रन लागेको, भर्खर गर्भमा रहेको एउटा भ्रूण, एउटा गर्भमा बसेको एउटा भ्रूण, एउटा आशालाई त यसरी निमोठियो भने, यसरी ज्यान मार्ने उद्योगमा जीवनभर राजनीति नगर्ने वातावरण सिर्जना गरियो भने रवि लामिछानेलाई यदि प्रतिशोध गरिएन भने यिनीहरूले 35 वर्षसम्म देश बर्बाद पारेका, देशको सबथोक कब्जा गरेका गुन्डादेखि लिएर देशको नदी नाला बेचेर सबथोक बन्द गरेर भ्रष्टाचारीहरूको सबथोक बन्द हुने भयो नि त भनेर हो। त्यस कारणले मलाई के लाग्यो भने मलाई जसरी प्रतिशोध गरियो नि त्यसको सयौँ गुणा बढी रवि लामिछानेलाई गर्यो भन्ने कुराहरू मेरो म प्रति गरेको प्रतिशोधले पनि स्पष्ट थाहा हुन्छ कि
रवि लामिछाने प्रतिशोध नै साधिएको
हो। किनभने रवि लामिछानेलाई प्रतिशोध गर्ने होइन भने, रवि लामिछानेलाई धमिलो बनाउने होइन भने यिनीहरूको 35 वर्षसम्म यो देश लुटेका लुटेराहरूले शासन अन्त्य हुन्छ, यिनीहरूको घाँस कटिन्छ, यिनीहरूको बाँस कटिन्छ, यिनीहरूको जाँड रक्सी कटिन्छ।
के त अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यी 30-35 सम्म राज गरेका यी भ्रष्टहरूलाई लखेट्ने त्यो अभियान अगाडि बढ्ला?
हजुर
रवि लामिछानेको त अझै 5 जिल्लामा कतिले भन्दैछन्, 4 जिल्लामा धरौटी निस्किए पनि 5 जिल्लामा निस्किँदैन।
सुन्नु नि, 4 महिनामा पार्टी गठन गरेको 4 महिनामा 20-21 जना सांसद ल्याएर 20-21 जना ती सांसद तिनीहरूका ती भ्रष्टाचारीहरूलाई त रोक्ने क्षमता त भयो नि। यस्तो गर्दै गयो भने यदि रवि लामिछानेलाई प्रतिशोध गरेनौ भने जनतामा रवि लामिछाने पनि हामी जस्तै भ्रष्टाचारी हो भन्ने एउटा प्रभाव पार्न सकेन भने उनीहरूको सबथोक बन्द हुन्छ भन्ने कुरा उनीहरूले महसुस गरे नि।
हो,
त्यस कारणले यिनीहरूले के गरे भने चाहिँ रवि लामिछानेप्रति प्रतिशोध गर्न खोजे, तर यिनीहरूलाई थाहा छैन यी भनेका नालायकहरू हुन्, यी भनेका देशकातीलाई थाहा छैन कि जति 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 बललाई दबाउन खोजिन्छ नि बल माथि उब्रिन्छ। यी भ्रष्टहरूले आगोसँग इमान्दारसँग लड्न नखोज्नु, इमान्दारी र देशभक्ति र इमान्दारीसँग लड्ने, देशप्रेमीसँग लड्नेहरू हिजो राणा पनि नाश भए।
इमान्दारसँग लड्न खोजे होइन।
104 वर्ष राणा शासन नाश भयो, 30 वर्ष पञ्चायती व्यवस्था नाश भयो, 238 वर्ष एकतन्त्रीय के राजतन्त्र नाश भयो। हो यी भनेका त अहिलेका नालायक यी भिखारीहरू, अर्काका भिखारी, अर्काका गुलामीहरूले देशभक्तिसँग, राष्ट्रभक्तिसँग, इमान्दारसँग लड्न खोज्यो भने आगोमा जसरी जसरी आगोमा तेल हाल्दा, आगोमा घिउ हाल्दा जसरी बिलाएर जान्छ नि, हो त्यसरी नै भ्रष्टाचारीहरू बिलाएर जान्छ।
जुन अहिले अध्यादेश मार्फत जुन मिडिया विधेयक ल्याइएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
ल हेर्नु त, यी गगन थापा, विश्वप्रकाश शर्माले विगत यिनीहरूको केपी ओलीको र यो के प्रचण्डको शासन हुँदै गर्दा अध्यादेश ल्याउँदै गर्दाखेरि कति किसिमको विरुद्धमा यो अध्यादेश त के कारणले अध्यादेश ल्याउने भनेर विभिन्न किसिमका मिडियामा, विभिन्न किसिमका सामाजिक सञ्जालमा स्पष्ट पारेका थिए नि त। तर आज त्यही अध्यादेशबाट यिनीहरूले शासन चलाउन लागिरहेका छन्। तर यिनीहरूले जुन किसिमको शासन चलाउन लागिरहेका छन् त्यसरी यिनीहरू नाश हुन्छन्। अर्को कुरा भन्न चाहन्छु, गृहमन्त्री यदि साँच्चीकै त्यो यो देशको गृहमन्त्री हुन्थेस् भने ड्युटीमा बसिरहेका नेकपा एमालेका भातृ सङ्गठनका नेताहरूले ड्युटीमा बसिरहेका पुलिसलाई समेत पनि राति कुट्दा पिट्दा ती पुलिसलाई कुट्दा पनि देश नालायकले ती भ्रष्टहरूलाई, ती लुटेराहरूलाई, ती कुट्ने ती गुन्डाहरूलाई आज उन्मुक्ति दिए, उन्मुक्ति दियो।
हेर्नुहोस् त, उन्मुक्ति दियो।
किन दियो? पार्टीको झोले भएको कारणले गर्दा, आफ्नै सङ्गठन विद्यार्थी सङ्गठनको नेता भएको कारणले गर्दा उसलाई उन्मुक्ति दियो। तर म जस्ता निर्दोषलाई, म जस्ता निर्दोष एउटा किर्मिला समेत नमारेको, एउटा चरा समेत नमारेको, मैले मेरो जिल्लामा ती साना साना बाबुहरूलाई कसैले चरा मार्न गयो भने चरा नमार्नु भनेर मैले अभियान चलाएको थिएँ। त्यस्तो मान्छेलाई आज सिधै मान्छे मार्ने उद्योग लगाएर आज मलाई जीवनभर एउटा दाग लगाउन खोजिरहेको छ। त्यसको विरुद्धमा मैले न्यायालयसँग म भिख माग्नेछु।
ठिक छ सर, हामी उसो त अन्त्यतिर पनि छौँ। अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गिरिबन्धु टी स्टेटमा अदालतले दिएको आदेशलाई पालना नगरेको, अवहेलना गरेको भनेर अहिले उहाँ विरुद्ध मुद्दा लागेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, हो, हजुर, यस्तो हो नि त। जस्तै गिरिबन्धु टी यस्तो हो, गिरिबन्धु टी हुन समग्रमा यो देशका हरेक संवैधानिक निकायहरू, या लोकसेवा आयोग होस् या न्यायालय होस् या विभिन्न किसिमका 13वटा संवैधानिक निकायहरूमा स्वच्छ एउटा आफ्नो हिसाबले अथवा गरेका छैन, पार्टीका भागभन्डामै नै त्यहाँ नियुक्ति गरिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुनसुकै पनि।
हो हो,
तर पनि यो देशमा यो देशमा इमान्दार निष्ठावान जस्तै अहिलेका जुन एउटा कास्कीबाट सुरु गरे नि हाम्रो के अरे त्यो राई, नीतिश राई जस्ता ती साँच्चीकै एउटा न्यायालयका मृत्युहरू अझै पनि न्यायालयमा छन्। यदि साँच्चीकै न्यायालयमा यदि न्यायालयको अपमान गरिएको छ, न्यायालयमाथि अपहेलना गरिएको छ, न्यायालय न्यायाधीशमाथि अपहेलना गरिएको छ, त्यसको विरुद्धमा विश्वास छ न्यायालयले त्यो जुन के अरे प्रधानमन्त्रीको पदलाई तत्काल खारेज गर्छ भन्ने कुरा हामीलाई विश्वास गर्नुपर्छ, गर्नुपर्छ।
जुन पद मुक्त गर्नुपर्छ भनेर राखिएको छ, पद मुक्त हुनुपर्छ हैन?
नै यस्तो के त्यसलाई अपहेलना मुद्दा नलाग्दा पनि त्यो नालायक जस्ता देशघातीहरूलाई, जनता माराहरूलाई किन प्रधानमन्त्री मान्ने, किन तिनीहरूलाई गृहमन्त्री मान्ने, जसले 4-4 घन्टासम्म बाढी आइरहँदा मलाई बचाऊ भनेर गुहार गरिरहँदा पनि जाबो चारजना मान्छेलाई एउटा बाढी छतबाट खसिरहँदा मरिरहँदा पनि चारजना मान्छे बचाउन नसक्ने नालायकहरूलाई हामीले गृहमन्त्री मान्नुपर्छ भन्ने केही छ? हामीले छ यो देशका देशघातीहरू, यो देशका देशघातीहरू आफ्नो आफ्नो ठाउँमा 2-2 अर्बको एउटा भ्यू टावर बनाउने, तर कर्णालीका जनताहरूलाई तुइनमा चढ्न बाध्य बनाउने अथवा कर्णाली र उता सुदूरपश्चिमेली जनताहरूका ती आमा दिदीबहिनीहरूलाई एउटा स्ट्रेचर समेत नभएर बाटोमा गर्भवती हुँदाहुँदै ज्यान घुमाउनु पर्ने र यी देशघातीहरूलाई खोकी लाग्दै गर्दा, काँसो लाग्दै गर्दा, ज्वरो आउँदै गर्दा सिङ्गापुरका ठुला ठुला महँगा अथवा अमेरिकाका, जापानका ठुल्ठुला महँगा हस्पिटलमा गएर औषधि गर्ने यी देशघातीहरूलाई प्रधानमन्त्री भनेर मान प्रतिष्ठा दिनुपर्ने कुनै केही छ र? त्यसकारण यी भनेका नालायकहरू हुन्, यी भनेका देशघातीहरू हुन्, यी भनेका यो देशका किरा धमिराहरू हुन्, यिनको विरुद्धमा हामीले आवाज दिनुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, धन्यवाद। म अन्तिममा भन्न चाहन्छु, सम्पूर्ण देशवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आज यो देशका देशघातीहरूले, राष्ट्रघातीहरूले, यो देशका नदीनाला बेच्नेहरूले म जस्ता इमान्दारलाई, म जस्ता निष्ठावानलाई, म जस्ता कसैसँग पनि झगडा नगर्ने मान्छेलाई आज यी देशघातीहरूले मलाई एउटा मान्छे मार्ने एउटा उद्योग भनेर मुद्दा लगाएका छन्। तपाईँहरूले विश्वास गर्नुहोला, म निर्दोष छु र न्यायालयले मलाई के दिन्छ, न्याय दिन्छ र म निर्दोष साबित हुनेछु भन्न चाहन्छु। हस्त, धन्यवाद।
हस्त।